जो बसिराख्नु भएको छ हिजो चाहिँ सदा चाहिँ के अरे 2049 50 सालदेखि बसेका मान्छे, कोही 45 सालदेखि बसेका मान्छे होलान्, कोही चाहिँ के अरे चाहिँ 32-34 सालदेखि बसेका मान्छे होलान्। अनि ती मान्छेलाई विकल्प बेगर हटाउने, त्यस कारणले गर्दा विकल्प बिना हटाउनु हुँदैन। र मान्छेको अहिले राज्यको कन्सेप्ट के छ भने सुकुम्बासीमा तीन तले बिल्डिङ देख्ने बित्तिकै र सुकुम्बासीका मान्छेले टाई र चाहिँ सुटबुट लगाएर हिँड्दैमा र दुई छाक बिहान बेलुका मासु भात खाँदैमा चाहिँ यो हुकुमबासी भन्ने होइन। हिजो जुन समयमा उहाँ सुकुम्बासी हुँदा 10 धुर जग्गा ओगटेर बस्नु भएको थियो, उहाँले खोलामा बस्नुभयो होला, 20 फुलका जग्गामा बस्नुभयो होला, उहाँले चाहिँ के अरे वनको जग्गामा बस्नुभयो होला, उहाँहरू केमा बस्नुभयो त्यतिखेर बस्दाखेरि उनका छोराछोरी 2 वर्ष थिए होला नि त। आज ती छोराछोरी कोही युके पुगेका होलान्, कोही अमेरिका पुगेका होलान्, कोही जापान पुगेका होलान्, कोही कोरिया पुगेका होलान्। अनि कोरिया बसेका मान्छेले म मेरो बाबुआमाले मलाई जन्म दिएको ठाउँ हो, त्यो जन्म दिने ठाउँमा मैले तीन तले बिल्डिङ बनाउँछु भन्नु नपाउनु कोरिया बस्ने मान्छेले पाउँछ होला नि त। तीन तले बिल्डिङ हेर्नुभयो भने हिजोको इतिहास के हो त्यो बुझ्नु पऱ्यो क्या।
पहिलो कुरो
गर्छ र।
दर्शक महानुभावहरू, जुन नेपाल सरकारले एउटा परिपत्र पठाइसकेको छ धरान 13 को जुन कृषि बजारमा रहेको सुकुम्बासीहरूलाई चाहिँ हटाउने भन्ने कुरो, हामी 13 नम्बर वडाका अध्यक्षज्यूलाई यो कुराबारे अलिकति जानकारी लिँदैछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
वास्तविक कुरो यो 13 नम्बरको जुन कृषि बजारमा रहेको जुन सुकुम्बासी घरहरू छ त्यसलाई हटाउनु भनेर चाहिँ परिपत्र आएको छ भन्ने सुनियो, के हो वास्तविक कुरो?
स्पेसली यही कृषि उपज बजारलाई मात्र हटा भनेर चिठी आएको होइन। नेपाल सरकारको मातहतमा रहेका सङ्घीय बजारहरू जम्मा 11वटा बजारहरू छन्। 11वटा बजारमध्येको एउटा बजार धरान कृषि उपज बजार पनि हो। 11वटै बजारलाई कृषि मन्त्रालय तथा पशुपन्छी उसबाट चाहिँ चिठी आएको, तपाईँहरूको चाहिँ बजारमा सुकुम्बासीको अकुपाई भएको छ कि छैन, त्यहाँ चाहिँ यदि भएको छ भने तपाईँहरूले चाहिँ त्यो आफ्नो जग्गाहरूको सीमाङ्कन गर्नुहोस्, नापजाप गर्नुहोस्, अनि सम्बन्धित व्यक्तिसित छलफल गर्नुहोस्, छलफल गरेर प्रशासनसित बसेर चाहिँ काम गर्नुहोस् भनेर उसले तपाईँको चाहिँ के अरे पत्र पठाएको। अब त्यो 11वटा बजार मध्येको पनि बजार तपाईँहरूको चाहिँ तपाईँको सुर्खेतमा चाहिँ एउटा चाहिँ सुर्खेतको कृषि उपज बजार चाहिँ तपाईँको सङ्घीय सरकार मातहतकै पऱ्यो, त्यसलाई पनि पऱ्यो। अत्तरियामा पनि चाहिँ कृषि उपज बजार छ, त्यहाँ चाहिँ त्यो पनि चाहिँ सङ्घीय सरकार मातहतको, त्यसलाई पनि त्यो बजारलाई पनि चाहिँ गरे। त्यस्ता बजार थुप्रै छन्, बिर्तामोड छ, पोखरा छ, धरान छ, होइन, यहीँ ढल्केमा छ, तपाईँको यी बजारहरू थुप्रै बजारहरू छ। अनि तपाईँको चाहिँ के अरे कावासेतुमा छ। यी बजारहरूलाई सङ्घीय सरकार मातहत राखेको छ, बुटवलको बजारहरू। अब यी बजारमा त्यो खालको परिस्थिति छ भने चाहिँ के हो, तिमीहरू बस, छलफल गर र के गर्न सकिन्छ विकल्प निकाल भनेको। अब यहाँ चाहिँ के त्यसलाई तोडमोड के गरेर गरियो भने कृषि उपज बजारमा भोलि 11 बजे चाहिँ डोजर लाग्दैछ अरे, बिहान 9 बजे डोजर आउँदैछ भनेर त्यहाँका वासीहरूलाई आतङ्क मचाइयो, हो हल्ला गरियो, आतङ्क मचाइयो।
हो, हल्ला गरियो होइन, अफवाह फैलायो।
त्यो आतङ्क के का लागि मचाइयो भने 84मा आउँदै गरेको चुनावलाई दह्रो बनाउनलाई हो। हामीले चाहिँ सुकुम्बासीका लागि गरिदिउँ भने जस्तो खालको हिसाबले उहाँहरूले आतङ्क मचाउनु भयो। मलाई त्यो दिन पनि चाहिँ मिडिया साथीहरू आउनुभएको थियो, होइन, अनि त्यहाँ त के अरे सुकुम्बासी भत्काउँदैछ अरे त, भने कसले भत्काउने? सुकुम्बासी भत्काउनका निमित्त त स्थानीय सरकार पनि त चाल चाहिँ तयारी हुनुपर्छ होला नि त। स्थानीय सरकारले पनि चाहिँ त्यसको चाहिँ मुचुल्को उठाउनु पर्ला, टिप्पणी उठाउनु पर्ला, त्यसलाई चाहिँ सतर्क गर्नु पर्ला, त्यसको आदेश दिने निकाय भनेको त सिडिओ होला, सिडिओ कार्यालयले हुन्छ, जसले पाए त्यसले त्यत्तिकै गएर भत्काउन सक्ने अवस्था छ। अहिले नयाँ आएर बसेको हो उहाँहरू, त्यो त होइन। मैले थाहा पाएअनुसार चाहिँ तपाईँको म त्यहीँ 17-18 वर्ष जागिर खाएर आएको मान्छे, तपाईँको त्यहाँ लेखेर चाहिँ के दिएको थियो अरे भने तत्कालीन नगर प्रमुख चाहिँ के अरे ध्यानबहादुर राईले चाहिँ अर्को विकल्प नहुन्जेलसम्म चाहिँ तिमीहरू बस्नु भनेर चाहिँ लेखेर दिएको छ भन्ने कुरा सुनेको छु मैले। हो, कृषि मन्त्रालयले घेराबेरा गर्यो, त्यहाँ गर्यो, त्यसपछिबाट चाहिँ के अरे चाहिँ नेपाल सरकारले चाहिँ के अरे लियो, ओइलानी जग्गा पनि नेपाल सरकारकै हो मान्छौँ, तर बिना विकल्प हटाउँदैछ अरे भनेर जुन त्रास देखाइछ यो त्रास होइन, यसले केही पनि गर्नेवाला छैन र हट्ने र डोजर लाउनेवाला पनि होइन। हाम्रो भनाइ भने के भने स्थानीय सरकारमा आइसकेपछि स्थानीय सरकारले पनि त्यसलाई विकल्प नदिकन उठाउने त कुरो आएन। र हाम्रो चाहिँ कार्यवाहक नगर प्रमुखले नै भनिसक्नु भएको छ, म हुन्जेली र हाम्रो टिम रहन्जेली हामी चाहिँ के अरे चाहिँ कुनै उसमा चाहिँ डोजर लगाउन दिने पनि छैनौँ र दिने पक्षमा पनि छैनौँ भनेर त उहाँले चाहिँ भनिसक्नु भएको छ।
अँ।
त्यो भएको कारणले गर्दा पनि अहिले चाहिँ एउटा चाहिँ यस्तो खालको वहिम चलिरहेको छ, मैले बोलेपछि चाहिँ सुकुम्बासी मेरै पक्षमा आउँछन्, मैले बोलेपछि चाहिँ यसले गरिहाल्छ भन्ने चाहिँ एक प्रकारको कन्सेप्ट र भोट ब्याङ्कको रूपमा चाहिँ लिएको देखिन्छ। यो सत्य तथ्य मात्रै चाहिँ बाहिर निकाल्न र जसले जे सुनायो त्यसलाई चाहिँ तुरुन्तै चाहिँ के अरे हातमा मोबाइल बोक्ने बित्तिकै फेसबुकदेखि लिएर उसमा हालेर मान्छे चाहिँ आतङ्कित र त्रसित बनाउनु हुँदैन। किनभने त्यो कुरा हो होइन सत्य तथ्य बुझेर र त्यसपछिबाट अब मङ्गलबार यहाँ पनि डोजर लाग्दैछ भनेर हल्ला आयो।
अँ।
मङ्गलबार यहाँ डोजर लाउनु पर्ने आवश्यकता के छ? विकल्प निकाल्नु पऱ्यो नि। सङ्घीय सरकारले पनि विकल्प निकाल्नु पऱ्यो, प्रदेश सरकारले विकल्प निकाल्नु पऱ्यो, स्थानीय सरकारले विकल्प निकाल्नु पऱ्यो। हाम्रै पब्लिकमा यो फुचेरको 3 बिघा जग्गा छ मङ्गलबारेमा।
अँ।
अहिले हामीले चाहिँ के अरे चाहिँ गर्न छैन, त्यहाँ त स्थानीय सरकारले लिइदिनु पऱ्यो त्यो विद्यालयको जग्गा। अनि त्यहाँ बसेका बासीहरूलाई चाहिँ के अरे सुकुम्बासी होइन हुकुमबासी बनाउनु पऱ्यो। फ्लाइट बनाउने हो कि के गरेर राख्ने हो कि जो जहाँ जहाँ छ ती चाहिँ के अरे चाहिँ नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले लिइदिए भइगयो नि। त्यसपछिबाट चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गरिदियो भने सदाका लागि चाहिँ के अरे चाहिँ समस्या समाधान हुने होइन।
अँ।
अनि जतिखेर पनि जे जिस्काएको छ, चुनाव आउने बेला छ त्यही सुकुम्बासी उ गरेको छ, अनि राज्यलाई अलिक पैसा कम हुने बेला छ घर नदिन्छु जग्गा दिन्छु भनेको छ, फर्म भरेको छ, अनि फलाना के दिन्छु भनेर पैसा लगाएको छ। यता वास्तवमा हेर्ने हो भने हामी धनी पूर्जा भएकावालाले एक ताल तिर्छौँ भने उहाँहरूले 5 ताल तिर्दै हुनुहुन्छ। कहिले के का नाममा आउँछ फर्म भर्ने भन्छ, 150-200को नाममा त्यहीँ जान्छ, कहिले के फारम भर्ने भन्छ फेरि 100-150 त्यहीँ जान्छ।
अँ।
भनेपछि त गएको गएकै छ। दोस्रो कुरो फेरि चाहिँ स्थानीय सरकारले पनि चाहिँ अब चाहिँ धुरी करको रूपमा चाहिँ लिनुपर्छ भनेर त्यो वर्षपछि लिएकै छ। भनेपछि हरेक कुरोमा ज्योति राख्ने, ज्योति राख्ने अनि त्यहाँ त्रास पनि फैलाउने, त्यो भएको कारणले त कुनै पनि सुकुम्बासी धरान उपमहानगरपालिकाभित्र हट्नुपर्ने अवस्था छैन। अब छैन भनिराख्दा ए सरकारले त फेरि संरक्षण गरिराख्ने भनेर अहिले नयाँ गरेर चाहिँ किलो ठोकेर तपाईँको जतापायो त्यतै बस्नु भने त त्यो त भोलिका प्रक्रिया होला नि। तर अहिले जो बसिराख्नु भएको छ, हिजो चाहिँ सदा चाहिँ के अरे चाहिँ 2049-50 सालदेखि बसेका मान्छे, कोही 45 सालदेखि बसेका मान्छे होलान्, कोही चाहिँ के अरे चाहिँ 32-34 सालदेखि बसेका मान्छे होलान्, अनि ती मान्छेलाई विकल्प बेगर हटाउने, त्यस कारणले गर्दा विकल्प बिना हटाउनु हुँदैन।
अँ।
र मान्छेको अहिले राज्यको कन्सेप्ट के छ भने सुकुम्बासीमा 3 तले बिल्डिङ देख्ने बित्तिकै र सुकुम्बासीका मान्छेले टाई र चाहिँ सुटबुट लगाएर हिँड्दैमा र दुई छाक बिहान बेलुका मासु भात खाँदैमा चाहिँ यो हुकुमबासी भन्ने होइन। हिजो जुन समयमा उहाँ सुकुम्बासी हुँदा 10 दूर जग्गा ओगटेर बस्नु भएको थियो, उहाँले खोलामा बस्नुभयो होला, बिस फुलका जग्गामा बस्नुभयो होला, उहाँले चाहिँ के अरे चाहिँ वनको जग्गामा बस्नुभयो होला, उहाँहरू केमा बस्नुभयो त्यतिखेर बस्दाखेरि उनका छोराछोरी 2 वर्ष थियो होला नि त।
अँ।
आज ती छोराछोरी कोही युके पुगेका होलान्, कोही अमेरिका पुगेका होलान्, कोही जापान पुगेका होलान्, कोही कोरिया पुगेका होलान्। अनि कोरिया बसेका मान्छेले म मेरो बाबुआमाले मलाई जन्म दिएको ठाउँ हो, त्यो जन्म दिने ठाउँमा मैले 3 तले बिल्डिङ बनाउँछु भन्नु नपाउनु कोरिया बस्ने मान्छेले पाउँछ होला नि त। 3 तले बिल्डिङ हेर्नुभयो भने हिजोको इतिहास के हो त्यो बुझ्नु पऱ्यो क्या, पहिलो कुरो चाहिँ।
पहिलो कुरो।
अनि आज हिजो छँदै थिएन चाहिँ बिहान बेलुका खोले भात खाएका थियो होला, अलिअलि छ अहिले मासु भात खान्छु भन्ने बित्तिकै चाहिँ हुकुमबासी हुन्छ त। त्यस कारणले यस्ता कुराहरू चाहिँ राज्यले अहिलेबाटै के गर्नु पऱ्यो भने छानबिन गर्नु पऱ्यो। छानबिन गर्ने, त्यसपछि निकाल्ने र त्यसलाई चाहिँ विकल्प सहितको चाहिँ व्यवस्थापन गर्ने।
तर राज्यले त्यो नगरिकन चाहिँ ड्याङ ड्याङ डोजर लगाएको पनि देख्यौँ नि हामीले, होइन?
हो, राज्यले जुन डोजर लगाएको छ त्यो नभनिकन चाहिँ गरेको छ त्यो हो, त्यही चाहिँ हाम्रो आपत्ति हो। हाम्रो आपत्ति भनेको त्यही हो। कम्तीमा पनि सूचना प्रवाह हुन्छ। सर्वसाधारण एउटा घर खाली गर्नलाई चाहिँ 35 दिने सूचना दिन्छ, एउटा कोठामा बस्ने मान्छेलाई चाहिँ खाली गर्नलाई 35 दिने सूचना दिनुपर्ने। अनि पुस्ता पुस्ता बसेका सुकुम्बासी हटाउने बेला चाहिँ अघिल्ला दिन चाहिँ के अरे शुक्रबार गएर चाहिँ भन्ने, शनिबार आइतबार छुट्टी छ त्यही दिन पेलिदिने। त्यस कारण राज्यले गरेको जुन यो छ विभेदपूर्ण तरिकाको काम छ, यो गलत छ। यसप्रति हाम्रो खेद प्रकट गर्न चाहन्छौँ हामी। यसको मूल्याङ्कन गरेर विकल्पसहितको कुरा चाहिँ दिएर उहाँहरूले चाहिँ स्थानान्तरण गर्नुपर्छ भन्ने कुरा हो।
हुन्छ, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।